किताब फोटोकपी गरिदेऊ। अग्नि स्थापना मात्रै भएको किताब चाहिँ फोटोकपी गर्न सकिन्छ अथवा 8 क्लासको किताब छैन हजुरसँग?
छ गुरु, 8 क्लासको छ।
ए 8 को निकाल्नु नि त।
8 को निकाल्यो हस्।
जनक शिक्षाको किताब हो।
हजुर हजुर।
त्यहाँ अग्नि स्थापना होला नि त।
8मा अग्नि स्थापना हुनुपर्ने हो के अरे?
हेर्नु त एकचोटि विषय।
पहिले 1 नम्बरमै अग्नि स्थापना छ नि।
सामान्य होम विधि हेर्नु त।
अग्नि स्थापना अगाडि नै छ गुरु, अगाडि नै छ।
सामान्य होम विधि लेखा छ हैन?
हो, सामान्य होम विधि।
ल त्यही हो, ल किताब त्यही हो ल।
हामी यो पहिलोबाटै सर पढ्दै जाउँ, जे जे आउँछ त्यो, जस्तो हामीले रुद्रीमा दियो कलशको पनि राम्रोसँग अलिकति विस्तृत पढाएको छैन। यो विधिमा जे जे आउँछ त्यसलाई केही किसिमबाट किताबकै फलो गरेर जाँदाखेरि चाहिँ हाम्रो क्रम पनि मिलिहाल्छ होइन गुरु?
हजुर हजुर, मिल्छ एकदम।
हो, त्यही गरौँ होला।
हस्,
ढिला नगरिकन सुरु गरौँ अब।
आउनुभयो सबैजना?
उपस्थित भएका चाहिँ अब हामी कतिजना, 9 जना छौँ, 8 जना स्टुडेन्ट हुनुहुन्छ, भइहाल्यो नि।
ए ल, अरू 2 जना नआउने र 2 3 3 4 जना?
4 जना आउनु बाँकी छ, आउँदै हुनुहुन्छ।
ल अब पहिलो नम्बरमा कुरो के बुझ्नु पर्यो भनेदेखि अग्नि स्थापना भने के हो भन्ने कुरा बुझ्नु पर्यो पहिला। होम गर्ने, अब होम गर्ने क्रममा अब चाहिँ नि सर्वसाधारण रूपमा अथवा ठुलो यज्ञका रूपमा, साधारण रूपमा गर्ने कि ठुलो यज्ञका रूपमा गर्ने कि ठुलो महिनौ दिन लगाएर गर्ने कि एक दिने होम गर्ने कि 7 दिने गर्ने कि 1 महिने गर्ने कि 4 महिने गर्ने कि षाडमासिक गर्ने कि अब 12 मासिक गर्ने कि 1 वर्ष होइन, अथवा 3 वर्ष गर्ने कि अथवा कोटी होम गर्ने कि रुद्रयाग गर्ने कि अब विभिन्न किसिमका शान्तिहरूमा चाहिँ नि अब शान्तिमा विभिन्न किसिमका शान्तिहरू हुन्छन्। जस्तै एउटा पौष्टिक संस्कारहरूको पनि कर्महरू छ। संस्कारमा अब बच्चा जन्मिने बेला गर्भाधानमा पनि हवन हुन्छ, पुंसवनमा हवन हुन्छ। गर्भाधान भनेको गर्भ रहने बेला हवन गर्नुपर्छ अनि होम अनि त्यसपछि गर्भ राख्नुपर्छ। अनि पुंसवन भनेको 3 महिनामा गरिन्छ, 3 महिनामा पनि होम गर्नुपर्छ। सीमन्तोनयन 5 महिनामा गर्नुपर्छ, सीमन्तोनयनमा नै होम गर्नुपर्छ। बच्चा जन्मिने बित्तिकै जातकर्म गर्नुपर्छ, त्यो नाल नकाटिकन अब पूर्वाङ्ग गरेर मातृका पूजा विधिक श्राद्ध गरेर बच्चा जन्मिने बित्तिकै अनि त्यो जातकर्म गरिन्छ, त्यो जातकर्म पनि होम गर्नुपर्छ। 11 दिनका दिन नामाकरण गरिन्छ, त्यो नामाकरणमा पनि होम गर्नुपर्छ। अनि त्यसै गरेर पास्नेमा पनि होम गर्नुपर्छ। 5 महिनामा या 7 महिना, छोरीको छोराको 6 महिना या 8 महिनामा अब हुन्छ, त्यो पनि यो पास्नेमा पनि होम गर्नुपर्छ। 1 वर्षमा जन्मदिनको कर्म पर्छ, त्यो पनि होम गर्नुपर्छ। अनि त्यसै गरेर कर्णवेद कान छेड्ने विधिमा नि होम गर्नुपर्छ। अनि त्यसै गरेर चुडा कर्ममा, चुडा कर्म भनेको कपाल काट्ने 3 वर्ष अथवा 3 वर्ष या 5 वर्षभित्रमा, 3 वर्ष र 5 वर्षमा कपाल काटिन्छ, त्यो कपाल काट्नेमा चुडा भनिन्छ, त्यो कपाल काट्नेमा नि गरिन्छ होइन। अनि उपनयन भनेको व्रतबन्ध मन्त्र सुनाउने कर्महरूमा पनि होम गरिन्छ, विवाहमा पनि होम गरिन्छ, ग्रह शान्तिमा होम गरिन्छ, विनायक शान्तिमा होम गरिन्छ, स्त्री शान्तिमा होम गरिन्छ, ऋतु शान्तिमा होम गरिन्छ। अब चाहिँ नि मूल अश्लेषा ज्येष्ठा शान्तिहरू पनि होम भए, अनि तुलसीका हवनहरू पनि भए, विष्णु यागहरू, विष्णुका यज्ञहरू भए, रुद्र यागहरू भए, व्रत प्रतिष्ठा सारा व्रतका अन्त्यमा गरिने। अब व्रतहरू चाहिँ अब म यो थन्क्याउँछु भनेर लाग्यो भने व्रत प्रतिष्ठाका होमहरू भए, देवताका मठ मन्दिरहरूमा चाहिँ नि वार्षिक कर्महरू हुन्छन्, वार्षिक तिथिमा अथवा वार्षिक गतेका दिनमा चाहिँ अब त्यो वार्षिक उत्सव मनाउने चलन छ, त्यो देव प्रतिष्ठा देवताका मन्दिरहरूमा त्यो देव प्रतिष्ठा समयमा पनि गरिन्छ। देवताको अब कुनै दिन चाहिँ नि अब भूमि अथवा देवतालाई चाहिँ त्यो दिन थापना गरेको दिन भनेर देव प्रतिष्ठाको दिनमा पनि होम गरिन्छ। अनेक किसिमका पौष्टिक अब कर्महरू छन्। अब हेर्नुहोस्, अब एउटा काम्य कर्म हुन्छ, यसका एउटा निष्काम कर्म हुन्छ होइन। यस्ता प्रकारका कर्महरूमा चाहिँ अब हामीले हवन गर्नुपर्दछ। अब यो हवनमा अनेक अब चाहिँ नि यो हवन भने चाहिँ यो अब हामीले एउटा अग्निस्थापना पढिसकेपछि सबै नै हामी बुझ्दछौँ, सबै नै। यहाँ अग्निस्थापना एउटा पढेपछि चाहिँ के अब अग्निस्थापना एउटा पढ्नुपर्छ। अग्निस्थापनाबाट यहाँले जान्नुपर्ने कुरा सबै नै जान्नुहुन्छ। त्यसै कारणले हाम्रो 8 कक्षाको कर्मकाण्ड चाहिँ अब यो पिडिएफमा उहाँले देखाउनु भएको छ, यो पिडिएफको पढे पनि हुन्छ, नत्र चाहिँ नि तपाईँले 8 क्लासको कर्मकाण्ड किताबमा अब पढ्नुभयो भने अब यो 8 क्लासको चाहिँ उहाँले देखेको चाहिँ पहिलाको पुरानो पाठ्यक्रम हो, 9 र 10 भाग 1 भनेर चाहिँ हामीले पनि कर्मकाण्ड पढ्दाखेरि स्कुलमा 9 क्लासको कर्मकाण्ड हो यो चाहिँ उहाँ हाम्रो शिष्यजीले देखाउनु भएको पिडिएफ हो। अब अहिले मैले चाहिँ निर्देश गरेको अनुसार चाहिँ तपाईँहरूले पढ्नुभयो भने अब यो किताब चाहिँ यहाँ पिडिएफमा मात्रै भेटियो। अब बजारमा चाहिँ जनक शिक्षाले छपाएको यो किताब अहिलेको 8 कक्षाको किताब अहिले चेतजीले देखाउनु भएको थियो होइन। अब त्यो किताबमा चाहिँ जस्तै सामान्य होम विधि, कर्मपात्र निर्माण, अनि पञ्चभूत संस्कार, स्वस्ति वाचन मन्त्र, अनि पूर्वादिक्रमण, अष्टदिक्षु मध्यभागे च पूजनम इत्यादि प्रकारका होमका सबै कर्महरू सकेपछि गर्भाधान संस्कार छ, त्यो पनि पढ्नुपर्छ। पुंसवन संस्कार त्यो पनि पढ्नुपर्छ। सीमन्तोन्नयन त्यो पनि पढ्नुपर्छ। जातकर्म त्यो पनि पढ्नुपर्छ। हामीले 8 कक्षाको किताबको मैले विषय सूची भनिरहेको छु। अनि षष्ठिका देवी पूजा, नामाकरण संस्कार, अनि त्यसै गरी अन्नप्राशन, कर्णवेद, जन्मोत्सव विधि, स्वस्थानी व्रत पूजा विधि, स्थानीय छठ पूजा, गौरा पूजा, दशदान विधि, अनि पञ्चधेनुदान विधि, दाह संस्कार विधि, अनि दशगात्र विधि, अनि पाथीय श्राद्ध, अष्टमहादान, पाथीय श्राद्ध, यिनीहरू चाहिँ यति गर्दाखेरि हाम्रो सबै नै अनेक धेरै कुराहरू चाहिँ अब यो 8 कक्षाको कर्मकाण्डले चाहिँ सबै नै भ्याउने भएको हुनाले पुरानो 8 कक्षाको किताबबाट चाहिँ सबै कुरा भ्याउ।
गुरुको फोन आयो कि जसलाई?
अब यो कर्मको बारेमा अब तपाईहरुलाई मैले बताएँ। अब यस्ता प्रकारका अब होम चाहिँ दुई किसिमको छ, थण्डिल विधि अब अथवा एउटा कुण्डमा बनाउने, अब होमको थण्डिल विधि भन्ने छ, एउटा कुण्डमा बनाउने, एउटा चाहिँ माथि उठाउने। कुण्डमा कुण्ड खनेर बनाइयो भने एक स्क्वायर फिटको बनाउनु पर्छ भनेको छ, एक स्क्वायर फिटको गहिरो, अनि त्यसको एक हातको चाहिँ गहिरो, एक हात लम्बाइ चौडाइ भएको यस्तो प्रकारको विधि बनाउनु पर्छ भनेर भनेको छ। साधारण होममा ठुल्ठुला होममा रुकाएको कुरा त अब 4 हात, 4 चौको 16 हातको चाहिँ अब कुण्ड बनाउनु पर्छ भन्ने छ। यो कुरा छुट्टै भयो। अब हामीले चाहिँ नि जान्नुपर्ने कुरा चाहिँ अब यो सामान्य होम विधि एउटा जानेपछि सबै नै जानिन्छ भन्ने छ है। त्यसै कारणले अब यहाँहरूलाई मैले अब पहिला यो अब 8 कक्षाको कर्मकाण्ड तपाईँहरूसँग सबैसँग छ होला होइन? हामीले
छैन, धेरै जसोसँग छैन गुरु।
त्यसो भए यो पिडिएफमा भएको कर्मकाण्ड यहाँहरूले हेर्न सक्नुहुन्छ नि?
पिडिएफमा हेर्न सकियो।
यो पुरानो पाठ्यक्रमको पिडिएफ र अहिलेको यो 8 कक्षामा भएको बराबर सेम छ, केही फरक छैन गुरु।
हो?
हजुर।
अब पहिला यो 8 कक्षाको कर्मकाण्डमा चाहिँ कर्मपात्र निर्माण छ भने यसमा चाहिँ पहिला गणेश स्तुति छ, उहाँले देखाउनु भएको छ। जस्तै अब यहाँ गणेश श्री गणेशाय नमः, श्री मङ्गलमूर्तये नमः, गणेश स्तुति गणेश स्तुति, ओम सुमुख चैकदन्तस कपिलो गजकर्णक लम्बोदरस विकटो विघ्ननाशो गणाधिप ध्रुम केतुर्गणाध्यक्षो बालचन्द्रो गजानन द्वादशैतानि नामानि ये पठे शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये सिद्धार्थ सिद्धार्थं पूजित्वा सुरासरी सर्वविघ्नास्तस्मै गणाधिपतये नमः। अब हामीले होम गर्न गइसकेपछि चाहिँ पहिला अब त्यहाँ लिपिएको ठाउँ हुन्छ, लिपिएको त्यहाँ ठाउँ त्यहाँ भूमि हुन्छ, त्यहाँ चाहिँ नि अब वेदी पनि बनाइएको हुन्छ हवन गर्नका लागि। अनि त्यहाँ पुगिसकेपछि त्यहाँ बसेर एउटा आसन बसेर भगवान गणेशको स्थान स्तुति गर्ने र यजुर्वेदीय स्वस्ति वाचन यहाँले जान्नै भएको छ। यजुर्वेदीय स्वस्ति वाचन मन्त्रहरू पढ्ने र यजुर्वेदीय स्वस्ति वाचन पढिसकेपछि अनि करमपात्र निर्माण गर्ने। पहिला आफैले करमपात्र निर्माण गर्ने। करमपात्र निर्माण पुर्याउँ त। अब त्यसै गरेर करमपात्र निर्माणम अग्निवासको चाहिँ छुट्टै अब त्यहाँ क्लास हुन्छ भोलि पर्सि। अब भोलिसम्म भएपछि पर्सि नै अग्निवासको भइहाल्छ। ल अग्निस्थापना विधि, अग्निस्थापना विधिमा अब चाहिँ नि करमपात्रम विधाय कर्म कर्तव्यम कथा सर्वकर्मादौ करमपात्र निर्माण विधि प्रस्तूयते। सम्पूर्ण कर्महरूमा चाहिँ आदौ भनेको चाहिँ पहिला करमपात्र निर्माण विधि चाहिँ प्रस्तुत गरिन्छ। करमपात्र निर्माण विधि। हरे ओम जद्देवा देव हेरानन्देवा सक्रिमा वयं अग्निर्मा तस्मादेन सो विश्वानमुञ्चत्वग्गो ऐसा। हरे ओम यदि जदि दिवा जदि नक्तमेनागुंसि चक्रेमा वयं वायुर्मा तस्मादेन सो विश्वानमुञ्चत्वग्गो ऐसा। हरि ओम जदि जाग्रद्यदि स्वप्न एनागुंसि चक्रेमा वयं सूर्यो मा तस्मादेन सो विश्वानमुञ्चत्वग्गो ऐसा। देवा इति देवान आवाह्य। अब यसरी देवताहरूको आह्वान भयो हैन। अब सन्नो ओम सन्नो देवी रविष्टाय। ए अब चाहिँ पवित्र पवित्र राख्ने। हरे ओम पवित्रे स्तुतो वैष्णव्यो सवितुर्वाह प्रसव उत्पुनाम्य छिद्रेण पवित्रेण सूर्यस्य रश्मिभिः देवीरापो अग्रे गुवो अग्रे पुवोग्र इमामद्य जन्यन्नयताग्रे जन्यपतिगो सुधातुं जन्यपतिं देव युवं। अब सन्नो देवी इति जलम। सन्नो देवीरविष्टय आपो भवन्तु पीतये संजोरविस्रवन्तु नः। अब जलम जलम भयो हैन। गन्धद्वारा चन्दनम गन्धद्वारा धुरादर्शान् नित्यपोषाङ्करे ईश्वरीं सर्वभूतानां दामयोपवे श्रियं इति गन्धम। अब अक्षतान। हरे ओम अक्षन्नमी दन्त यव प्रिया अदुघत असतोखत शोभा नवो विप्रान विष्टयामति जो जानविन्द्रते हरि इति अक्षतान। अब जवसी। हरे ओम जवसी जव यासमददेखो जव यारातिर्दिवे त्वान्तरिक्षा यद्वा पृथिव्यै त्वा सुन्दन्तां लोका पितृखदनः पितृखदनमसे इति जवान। अब तिलोसी।
ओम तिलोसि तिलोसि सोमदैवतियो देवगोसवो देव निर्मिता प्रथम प्रथमद्भिः पृक्तः शोधया पितृलोकान् प्रेणाहीनः स्वाहा इति तिलान। अब फुल। हरे ओम श्री च ते लक्ष्मी च बल्ग्ना बहुरात्रे पार्श्वे नक्षत्राणि रूपमस्मिनो व्यातम् ऐषणन्नेखाळा मुम्बैखाळा सर्वलोकं वैखाळा इति पुष्पं क्षिपेत्। त्यहाँबाट अब करमपात्रबाट 3टा टुक्रा कुश निकाल्ने, वरिपरि ती करमपात्रको जलहरू वरिपरि सेचन गरिदिने। ओम अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतोऽपि वा यस्मरेत् पुण्डरीकाक्षं सबाह्याभ्यन्तरः शुचि पुण्डरीकाक्ष पुनातु। आ पूजा द्रव्याणि आत्मनञ्च सिञ्चेत्। यो कुरा तपाईँहरूले बुझिहाल्नुभयो। करमपात्र निर्माण भयो। करमपात्र निर्माण भइसकेपछि यो कसले गर्ने करमपात्र निर्माण? अब भए कर्ताले गर्ने, नभए चाहिँ कर्ता त यहाँ अब लेखिहालेकै छैन होइन, त्यस कारणले ब्राह्मणले नै गर्ने। अब अग्निस्थापना विधि। ओम श्री मङ्गलमूर्तये नमः। पञ्चभू संस्कार। अब यहाँ पञ्चभू संस्कारको कुरा आयो हो। अब जहिले पनि अब यो पञ्चभू संस्कार भने चाहिँ अब के भन्दाखेरि पृथ्वी सधैँ पवित्र भए पनि, पृथ्वी सधैँ पवित्र भए पनि अब त्यो संस्कार गरिएन भनेदेखि त्यो भूमि योग्य नहुन सक्छ भन्ने अर्थ लाग्छ। कुनै मान्छे सद्य कर्म, सत्कर्म गर्ने, सद्धर्म गर्ने इत्यादि पनि होला, तर त्यसको संस्कारित कर्महरू भएका छैनन्। त्यसको नामाकरण संस्कारमा हवन गरेको छैन, त्यसको अन्नप्राशन संस्कारमा हवन गरेको छैन, त्यसका व्रतबन्ध संस्कारहरूमा पनि हवनहरू नगरिकन उसै व्रतबन्ध गरिएको छ, उसै जनाइ लगाइएको छ, अथवा विवाह गर्दामा पनि कुनै किसिमका यज्ञ नगरिकन विवाह गरिएको छ, टिका लगाएर मात्रै बिहा गरिएको छ भनेदेखि त्यो मान्छे जहिले पनि अपवित्र हुन्छ। त्यस्तै प्रकारबाट भूमिको पनि संस्कार नगरेसम्म त्यो भूमि अहिले जहिले पनि अशुद्ध मानिन्छ। त्यस कारणले संस्कार गरिएको भूमि नै सधैँ पवित्र हुन्छ। संस्कारित कर्ममा संस्कार गर्नुपर्छ अनिवार्य रूपमा। त्यस कारणले भूमिलाई पनि संस्कार गरिन्छ। त्यस कारणले हाम्रो नाम के रह्यो? भूमि भू संस्कार। अब भू संस्कारका पाँचवटा, जस्तै पञ्चभू संस्कार पाँचवटा कर्महरू छन्। अब अरे पहिला भूमिमा छुने मात्रै मन्त्र हो यो चाहिँ। हरे ओम भूरसि भूमिरस्य दितिरसि विश्वधाया विश्वस्य भुवनस्य धर्त्रीं मा पृथिवीं दृग्गो पृथिवीं माहि गोसेः। अब यो भूमिमा छोइयो, भूमिमा छोइएपछि अब माटो राख्ने वेदीमा, अग्लो बनाउने भए पनि, होचो बनाउने भए पनि, वेदी खाल्डो खन्या भए पनि अलिकति माटो राख्नुपर्छ, अथवा अग्लो भए पनि त्यहाँ चाहिँ नि बाल्ल अब चाहिँ नि ऊ इँटाहरू राखेर इँटाहरू माथिमा माटो राख्नु पर्दछ। अथवा माटैको भुइँ छ भनेदेखि अलिकति माटो अलिकति 2-3 अम्बल 3-4 अम्बल अग्लो बनाए त भइहाल्छ होइन। अरे ओम असमाचमे हरे ओम अस्मा च मे मृत्तिका च मे गिरयश्च मे पर्वताश्च मे सिकताश्च मे वनस्पतयश्च मे हिरण्यं च मे श्यायश्च मे श्यामं च मे लोहं च मे सीसं च मे त्रपूजाने चन्नेन कल्पन्तां। अब एक वस्तुवेदी दर्भं गृह्णाति, यो मन्त्रले दर्भं गृह्णाति भनेको अब कुशहरू समात भन्यो। अब कुश लामो लामो कुशहरू समात्ने मन्त्र।
हरे ओम एक वस्तोमो मरुत इयङ्गिन्मार्दमन्दर्यस्य मान्यस्य कारोः एकायाशिष्टतन्वे वयां विद्यामेकं व्रेजनं जीरदानुमा। अब यसरी कुशलाई लामो लामो कुश दुई तिनवटा हातमा लिइसकेपछि दरबै, अब कम्तीमा तिनवटा हुनु पर्यो। दरबै परिसमूहनम, परिसमूहनम भनेको बढार्ने कुशले, त्यही कुशले त्यो यज्ञ भूमिलाई, अब त्यही कुशले त्यो यज्ञलाई यसरी बढार्ने, कुचो लाग्दाखेरि बढार्ने। अरे औमा जदेवादेव हेणनन्दे वासक्रेमा वयम् अग्निर्मा तस्मादेन सौ विश्वानमुन्तद्वग्गो आशाः। अब मानस तोके चाहिँ यहाँले पनि पढ्न जान्नुहुन्छ। उपलेपनम भनेको फेरि लिप्ने। हरे ओम मानसतो तनये मान आयुगे मानो गोमानो अस्वे घुरेरेखा मानो वीरान रुद्रभामिनो बदिर्ह विघमन्तः सदमित्वा हवामहे। त्वामिद्युल्लिख्य स्रुवेण स्फयन, स्फय भनेको एउटा चाहिँ नि एउटा तरबार जस्तो हुन्छ, म तपाईँहरूलाई देखाउँला क्याम्पसमा, अथवा सुरुको टुप्पोले त्यहाँ अलिकति त्यहाँ घोच्नु पर्यो बिचमा, त्यो जहाँ हवन विधि छ त्यो विधिको बिचैमा यसो चाहिँ नि यसो कोट्याउने त्यो सुरुको टुप्पोले। हरे ओम त्वामिद्य हवामहे सातौ वाजस्य कारवः त्वां वृत्रैक्विन्द्र सत्पतिं नरस्वां काष्ठ सर्वतः। अब यसरी कोट्याइसकेपछि प्रथमा द्वितीय इत्यादि प्राग अग्र मुदक संस्तम रे। प्राग अग्र मुदक संस्तम भनेको चाहिँ नि, प्राग अग्र भनेको चाहिँ पूर्वपट्टि अग्र अर्घ बनाएर उदक संस्तम भनेको उत्तरपट्टि जानु पर्यो। रेखात्रयम खादेरेण भनेको खड्ग के अरे खयरको, हस्तमात्रेण भनेको एक हातको, खड्गाकृतिना भनेको एउटा खड्ग जस्तो, स्फयन अथवा भएको काठले पयो भए पनि हुन्छ। सुरुपै वा कुरिया सुरुको टुप्पाले नै तीन धर्का काट्दै हुन्छ। कहाँबाट काट्ने? पूर्व पश्चिम पारेर काट्ने, दक्षिणमा काट्ने, अनि बिचमा काट्ने, उत्तरमा काट्ने। ल मन्त्र हरे ओम प्रथमा द्वितीय द्वितीया तृतीयै तृतीयाः सत्येन सत्यं जन्येन जन्यो यजुभिर्यजोगोभिसामभिः सामान् ऋग्वेरेचः पुरोनुवाक्याभिः पुरोनुवाक्यायाजावेर् याजा वषट्कारैर्वषट्कारा आहुतयोग्नि वषट्कारा आहुतिभिराहुतयो मे कामान् समर्दयन्तो भोः स्वाहा। हरे ओम दक्षिणामारोह दृष्टवत्वा वधूवै बृहत् साम सप्तदशस्तोम ग्रेकमरेतो छत्रन्द्रवीणम्। औमा प्रतिजीमारोह जगति त्वा वैरूपगुं सप्तसाम।
सप्तादशतो मो वर्षा ऋतु वृद्रवीणां उदीचीमारोहास मारोहानष्टत्वा भवतु वैराजगो सामैकविगो शास्तो मः शरदृतो फलं द्रवीणं। अब सरस्वती इत्यादि अनामिका अङ्गुष्ठाभ्याम यो दुईटा औँलाद्वारा हेर्नुहोस् है, अङ्गुष्ठद्वारा यथो लेखिय भनेको तिनवटा रेखा काटियो नि अहिले प्रथमा द्वितीय भन्ने मन्त्रबाट तिनवटा रेखा सर र पूर्व पश्चिम पारेर तिनवटा रेखा काट्ने, त्यसैको बिचबाट यसरी साइली र औँला, साइली औँला र बुढी औँलाले निकालेर ईशानपट्टि फाल्ने। पहिला निकाल्ने मन्त्र हरे ओम मा सदा सरस्वती मद्भूतं प्रियमिन्द्रस्य काम्यं शनिं मेधामया शिखगो स्वाहा भनेर ईशानपट्टि फालिदिने। मन्त्र चाहिँ तल्लो है। प्रथम गृह्णते इति विद्यां श्रीवेण धृत्यं संयं सुनय सुननामिकाङ्गुष्ठाभ्याम् उद्धृत्य तान। हरे ॐ मा व्रतं कृणोताग्निर्वनं व्रतं कृणोताग्निर्ब्रह्माग्निर्जन्यो वनस्पतिर्मधुमाः दैव्यन्देयं मनामयसुमृढिकामविष्टाय वर्चोदां जन्यपसे वर्चोदां जन्यवाजन्यवाह सगुंसुतीर्थानो असद्वसे जे देवा मनोर्जा मनोयुजो चक्रतवस्ते रूपान्तु ते स्वाहा। अब सन्नो देवी इति अभिक्ष ॐ मा सन्नो देवीरविष्टाय आपो भवन्तु पीतये संयोरविस्रवन्तु नः इति पञ्चभूसंस्कारः। यहाँसम्म नबुझ्ने कुरा केही छ त यहाँहरूले? कोही बोल्नु भएको छैन?
ठिकै छ गुरु।
ठिक छ, अब हेरेर हजुरहरूलाई पढ्न आउँछ नि?
आउँछ हजुर।
गुरु यो अर्थ बुझिएन कि लेखेको छ नि गुरु, यसको अर्थ बुझिएन।
हजुर भन्नुहोस् त।
त्यो बिचमा लेखेको छ नि गुरु संस्कृतबाट त्यो मन्त्र बाहेक त्यसको चाहिँ एकचोटि सर भनिदिनु पऱ्यो गुरु।
कुन चाहिँ मन्त्र?
त्यो मन्त्र बाहेक अन्य संस्कृतबाट लेखेको छ नि गुरु, अस्मात्मा इति मृत्तिका लेपन के भनेको त्यति चाहिँ भनिदिनु पऱ्यो गुरु सर।
ए अस्मात्मा इति मृत्तिका लेपन भनेको माटो राख्ने भने, हवन वेदीमा माटो।
बुझ्नुभयो एसपी गुरु?
पहिलो माटो राख्ने, दर्पङ्ग्रहण भनेको कुश, लामो लामो कुश हातमा लिने होइन?
यो एउटा कुरा सोध्नु मलाई, यो मन्त्रहरू त हामीलाई अलि नयाँ पनि भयो, यसलाई गुरुले एकचोटि बिस्तार दुईचोटि पढिदिँदाखेरि के हुन्छ होला, यस्तो के भन्नुहुन्छ गुरु, अरू गुरुहरूले?
मन्त्रहरू?
हजुर।
अब मन्त्र त
किताबको सङ्ख्या
हो र?
किताबै
किताबै छैन गुरु, सातको चाहिँ छ।
अब यहाँ अग्नि स्थापना पल्टाएर बसिरहेको गुरु हामीले, मैले त।
ए हो र?
त्यही भएर हेर्दैछु, भेट्दै भेट्दैन।
अब अग्नि स्थापना त तपाईँ सबै उल्टा गरेकै छ, अब हामीलाई त त्यस्तो गाह्रो भएन। अब 8 कक्षा भइदियो है अलिकति।
यसो गर्नुहोस्, त्यसो भए त्यो धेरै पैसा लाग्दैन है।
हजुर।
त्यो एउटा सस्तो फोटोकपी गर्ने ठाउँ छ त्यहाँ, त्यही प्रदर्शनी उसमा म कतिजनाले कर्मकाण्डको यो फोटोकपी गर्ने त्यही अनुसारको ट्याक्कै सेट बनाइदिन्छ।
ल अब सबैजनाको होला
त्यही गर्नु पर्यो। 8को
अब किताब न त
हो।
यो 8को जुन जनक शिक्षाको किताब छ नि,
8।
हजुर हजुर
हजुर।
अब हाम्रो शिशिरजीले देखाउनु भएको किताब छ, यो पनि तपाईँहरूको पिडिएफमा रहिहाल्यो, त्योबाट त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ होइन।
हजुर।
अनि 8को कर्मकाण्ड चाहिँ यो ट्याक्क फोटोकपी गर्नु, अनि यो सधैँ काम पनि लाग्छ, तपाईँहरूले ल्याउन पनि मिल्छ।
हजुर।
अब यहाँ क्लासमा त अब पर्सि भोलि दिपक दाइले भोलिसम्म पढाउँछु भन्नुभएको छ, पर्सिदेखि त तपाईँहरूले हेर्नुहुन्छ। अब भोलि अलिकति चाँडै भन्नाले अब ठिकै छ, भोलि हुँदैन, पर्सि मात्रै मैले पढाउँछ। पर्सिबाट चाहिँ तपाईँहरूको अग्निस्थापनै जाने हो हेर्नुहोस् उता क्याम्पसमा पनि। त्यही कारणले अब यो समस्या छैन, यसको सबै मन्त्रहरू मैले पढाउँछु। अब यहाँ चाहिँ कस्तो पर्यो भने यहाँबाट तपाईँहरूलाई यो उच्चारण गर्न मिल्दैन नि त।
हजुर। त्यसो गरौँ न त, भोलि कतिजनालाई चाहिन्छ क्लासमा सबैजनाको त्यो नाम टिपौँ बुक चाहिने जतिलाई, अनि त्यसपछि अनि कहाँ फोटोकपी हुन्छ त्यो
फिजिकली जस्तो
त्यो के गरौँ भने शिशिरजी, त्यो हजुरको चाहिँ नि हुन त त्यो टुकुचाको पुल छ नि,
हजुर। हजुर।
क्याम्पसबाट निक्लेपछि टुकुचा पुलमा आएपछि पुल तर्ने बित्तिकै देब्रेपट्टि साइडमा त्यो देब्रेपट्टि एउटा घर छ,
खोला छेउमा। हजुर।
हजुर।
त्यहाँ एउटा भर्याङ जस्तो उक्लेर त्यहाँ भित्र पनि हरि हरि फोटोकपी भनेर लेखाएको छ।
हजुर।
अनि त्यही गरी म त्यहाँ ढिलो आएँ भनेदेखि तपाईँले त्यहाँ गएर भन्नु, अनि मैले गर्ने भनेपछि उसले एकदम मिलाएर गरिदिन्छ।
भित्र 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 छिर्नुपर्छ।
पोहोर साल पनि परार साल यसै गरी विद्यार्थीहरूको किताब नभएर जम्मै फोटोकपी गरेको थियो कि कति सेट कतिजनालाई चाहिने त्यही अनुसारको
त्यही त भोलि म क्लासमा सोध्छु अनि कतिजनाले भन्नुहुन्छ अनि त्यही अनुसार कुरा गर्नु।
ठिक छ।
हाम्रो यहाँ बेलुका चाहिनेलाई नि भयो, उता दिउँसो चाहिनेलाई नि भयो।
हो। हस्, अनि त्यो गरेर अनि पर्सि फोटोकपी गरौँला नभए उहाँले मिलाइदिनुहुन्छ सबै।
हुन्छ। यो अब यो हामीलाई
जनक शिक्षामा चाहिँ के छपाएकै छैन अरे,
छैन छैन, अस्ति पनि गएको थिएँ, छैन।
कस्ता अल्छी महाराज। ल
के भयो?
कति भयो गरेको छैन।
अब हामीले पहिला नम्बरमा तपाईँहरूले के के बुझ्नु पर्यो भनेदेखि पहिलो पञ्चभूत संस्कारमा पहिलो भूमिमा छोनी, दोस्रोमा मृतिका स्थान भनेको माटो राख्ने, अनि एक वस्तु दर्पम गृह्णाति भनेको चाहिँ कुशहरू हातमा लिने, अनि परिसमूहन भनेको कुशले बढार्ने, उपलेपन भनेको फेरि लिप्ने, अलिकति लिप्या जस्तो गर्ने, सुर्बेड उल्लेख्य भनेको चाहिँ नि अब सुरुको टुप्पोले अलिकति घोचिदिने त्यो हवन गर्ने वेदीमा, त्यसपछि फय अथवा सुरोले कुशसहित तिनवटा रेखा दक्षिणबाट दक्षिण पूर्व पूर्व पश्चिम पारेर दक्षिणमा एउटा, त्यसपछि बिचमा अनि उत्तरपट्टि, त्यसरी तिनवटा धर्का काट्ने, त्यसको मन्त्र यही भयो। अनि सदा सरस्वती मन्त्रले त्यसको त्यहाँबाट यो तिनवटा, यो दुईवटा अमलाले चाहिँ नि माटो निकाल्ने, माटो निकालेर त्यसपछि व्रतम गृहले ईशानपट्टि त्यो माटो फालिदिने र सन्नोदेवी मन्त्रले चाहिँ वरिपरि जल सेचन गरिदिने। यो एउटा पञ्चभूत संस्कारको एउटा कर्म शक्ति हो। अब स्वस्ति वाचन पढेर उतापट्टि पल्टाउनुहोस् त। हो, यो स्वस्ति वाचन मन्त्र पढेर र अनि त्यसपछि यो स्वस्ति वाचन, यो चाहिँ ऋग्वेदीय स्वस्ति वाचन हो। तपाईँहरूले यजुर्वेदीय स्वस्ति वाचन चाहिँ अहिले यहाँ किताब पनि थियो, अनि तपाईँहरूले सधैँ यहाँले त्यो हामीले बिहान बिहान के अरे क्लासमा सुरु गर्ने बेला स्वस्ति वाचन पढ्छौँ आनो भद्रा। तर यो स्वस्ति वाचन चाहिँ ऋग्वेदको स्वस्ति वाचन हो। यो स्वस्ति वाचन पढेर र तृतीय अध्यायको रुद्री सबै पढेर, आशु सिसानको अध्याय सबै पढेर हामीले रेखी हाल्नुपर्छ। रेखी देखाइदिउँ। अब यो म पहिला मन्त्र पढ्छु अनि हरे ओम मा स्वस्ति नो मिमिता मिमिता मत्स्वेन भगः स्वस्ति देव्य दिव्य देव्यतिथिरनर्वर्ण।
स्वस्ति पूषा असुरो ददातु नः स्वस्ति द्यावा पृथिवी सुचेतनां स्वस्तये वायुमुप्रभवावहै सोमं स्वस्ति भुवनस्य जस्पति बृहस्पतिगो सर्वगणगो स्वस्तये स्वस्तय आदित्यासो भवन्तु नः विश्वे देवानो अदिया स्वस्तये वैश्वानरो असुरग्निः स्वस्तये देवा अभवन् बृहव स्वस्तये स्वस्ति नो रुद्रः पातग्गो आसः स्वस्ति मित्रावरुणा स्वस्ति पथेन रेवती स्वस्ति न इन्द्रश्चाग्निश्च स्वस्ति नो अदिते क्रेधि स्वस्ति पन्थामनुचरेम सूर्यचन्द्रमसामि विभम् पुनर्ददग्ना ददताग्नता जानता सङ्गमे महि स्वस्तयनं तार्जं अरिष्टानयमीमद्भुतं वायसं देवतानां असुरग्नमिद्रशाखं समदसु बृहद्यशो नावमिवारुहेम अगोहोमुचमाङ्गिरसं च गिरिशं गिरसं गयं च स्वस्त्यात्रेयं मनसा ततारक्षं अयत पाणिः शरणं प्रपदे स्वस्ति संवादे सवयमनो अस्तु। यति मात्र नभएर आसु सिजानैति समग्रं पठेत् भन्यो। स्वस्ति वाचन मन्त्रान् पठन रङ्गवली रचयेत्। स्वस्ति वाचन मन्त्र पढ्दै पढ्दै रङ्गवली रचना गर्ने। रङ्गवली रचना भनेको के हो? रेखी हाल्ने। ल, यो कुरा यहाँहरूले जान्नु भएको छ।
अनि गुरु स्वस्तिवाद अग्नि स्थापना भनेको अग्नि जुराउने पनि भन्छन्, के हो गुरु त्यो खास?
ए अग्नि स्थापना हामीले अग्नि जुराउने चाहिँ मैले यहाँलाई अहिले भन्न मिलेन होइन। अब तपाईँहरूलाई त्यो ऊ हिसाबमै देखाउनु पर्ने भएर मैले क्लासमै देखाउँछु यो चाहिँ है।
त्यो खास गरी अग्नि स्थापना भनेको के हो, यस सम्बन्धमा अलिकति सरले गुरुले चाहिँ नि भनिदिनुहुन्छ कि भन्ने।
ए हस्, अब हामीले अग्नि स्थापना त मैले अब अग्नि स्थापना भनेको के हो होइन त?
हजुर।
अब अग्नि स्थापना भनेको के हो भनेदेखि अग्निमा हवन गर्नु। अब अग्निमा यज्ञात भवति पर्जन्य भन्छ, यज्ञ गर्नाले जलवृष्टि हुन्छ होइन। सृष्टिको प्रारम्भ नै संसारमा जलबाट नै भएको छ होइन। त्यस कारणले अग्निस्थापना, अब अग्निस्थापना भने चाहिँ अग्निको स्थापना गर्ने। अग्निको स्थापना भनेको चाहिँ के गरेर गर्ने भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ तिथि बार जुराउनुपर्छ। तिथि बार जुराएर होम, अब त्यसको चाहिँ तिथिहरू निकालेर मात्रै गर्नुपर्छ। र अनि होम जुरेको दिनमा मात्रै अग्नि स्थापना गर्नुपर्छ। होम नजुरेको दिन हवन गर्नु हुँदैन। होम नजुरेको दिन भन्नाले जस्तै जन्मोत्सवको तिथिको दिनमा चाहिँ हवन जुराउनु पर्दैन। जन्मोत्सव तिथिको दिनमा हवन गर्न मिल्छ। अनि विवाहमा हवन जुराउनु पर्दैन, जुराउनु मिल्छ। व्रतबन्धमा हवन जुराउनु पर्दैन, उसै जुर्छ व्रतबन्धको साइज जुरेपछि। र त्यसै गरेर विवाह यात्रा गर्दाखेरि म फलान दिन यात्रा गर्ने भनेर भन्यो भनेदेखि होम जुराउनु पर्दैन, अब होम गर्न मिल्छ। अनि त्यसै गरेर गोचरे भनेको ग्रह शान्तिमा भोलि विवाह छ, आज ग्रह शान्ति गर्नु परेको छ, त्यस्तोमा नि होम जुराउनु पर्दैन। अब हो। अनि त्यसै गरेर कोही मान्छे बितेको छ, त्यसको 13 दिनका दिनमा पनि होम जुराउनु पर्दैन। कोही बच्चा जन्मेको छ, जन्मिने बित्तिकै जातकर्म संस्कार गर्नुपर्छ, अब सुतक पनि लाग्दैन। अनि त्यो जुन जातकर्म नाम गरेको संस्कार गरिसकेपछि होमहरू सकिएपछि अनि मात्रै त्यो गर्नुपर्छ। त्यस कारणले त्यो चाहिँ नि त्यो जातकर्ममा पनि होम जुराउनु पर्दैन। नामाकरण भनेको चाहिँ नि न्वारनमा पनि होम जुराउनु पर्दैन, अन्नप्राशनमा पनि होम जुराउनु पर्दैन। जति पनि संस्कारका संस्कारित कर्महरूमा कहिले पनि होम जुराउनु पर्दैन। अब हामीले नित्य नैमित्तिक र काम्य नित्य कर्ममा
आज गुरुले पढाउन आएको थियो।
हजुर।
विवाह यज्ञ अग्नि जुराउनु नपर्ने भनेर भन्नुभएको थियो के?
विवाह यात्रा व्रत गोचरेसु भनेर भने होला श्लोक।
हो, त्यो भन्नुभएको थियो। आज क्लासमा भन्नुभएको थियो।
लेख्नु भएको छैन?
लेखेको छु।
भन्नुहोस् त।
विवाह यात्रा व्रत विवाह यात्रा व्रत गोचरेषु चुडो
चुडो पयने
पयोनि ग्रहणे युगादौ दुर्गा दुर्गा विधानेन सुत प्रसुतौ नैवाग्नि चक्र
ग्रहणे युगादौ। हजुर। परिचिन्तनीयम।
परिचिन्तनीयम त्यो भनेर आज भन्नुभएको थियो। यो चिजमा जुराउनु पर्दैन, अरूमा जुराउनु पर्छ भन्नुभएको थियो।
विवाह यात्रा व्रत गोचरेषु के अरे विवाह यात्रा व्रत गोचरेषु चुडो पयने चुडो पनयने
ग्रहणे युगादौ
ग्रहणे युगादौ
दुर्गा
दुर्गा विधानेन
सुत प्रसुतौ
दुर्गा विधान सुत प्रसुतौ न अग्नि चक्रम न अग्नि चक्रम परिचिन्तनीयम। ल यो कुरा पनि अब के चाहिँ जुराउनु पर्दैन भन्दाखेरि विवाहमा अनि यात्रामा, यात्रा गर्दाखेरि जस्तै मैले आजको यात्रा तयार गरेको छु, यात्रामा हवन नगरिकन नहिँड्ने भन्ने अर्थ लाग्यो भने यात्रामा पनि जुराउनु परेन।
हजुर
विवाह यात्रा व्रतमा कुनै प्रकारको व्रतको अन्त्यमा पनि जुराउनु परेन। अनि व्रतको चाहिँ म साङ्ग्यता गर्दछु भनेर देव प्रतिष्ठाहरू गर्ने क्रममा जुराउनु पर्दैन। तर त्यो चाहिँ जुराएको दिनमा राम्रो दिनमा गर्नुपर्छ फेरि। जस्तै
अनि मान्छे बितेको दिनमा नि गर्नु, त्यस्तोमा नि गर्नु पर्दैन भन्नुभएको थियो।
गर्नुपर्छ, त्यो पनि जुराउनु पर्दैन।
हजुर हजुर, जुराउनु पर्दैन भनेकोमा।
अनि त्यसपछि गएर विवाह यात्रा व्रत गोचरेसु भनेको चाहिँ ग्रह शान्तिहरूमा पनि जुराउनु पर्दैन। अनि चुडा कर्ममा पनि जुराउनु पर्दैन। उपनयनमा भनेको चाहिँ व्रतबन्ध मन्त्र सुनाउने कर्महरूमा पनि जुराउनु पर्दैन। अनि ग्रहण युगादि, ग्रहणमा पनि म योग्य गर्छु भनेर भन्यो भनेदेखि त्यसमा पनि जुराउनु पर्दैन। युगादि भनेको चाहिँ युगादि युगको तिथि, युगको तिथिको बारेमा अब युगको तिथि कहिले कहिले पर्छ त्यो दिन पनि जुराउनु पर्दैन युगादौ। अनि
सत्य त्रेता द्वापर यो युग सुरु भएको बेला भन्नु
हो। युगको सुरु भएको भने चाहिँ अब सत्ययुग कार्तिक शुक्ल नवमीका दिन भयो, त्रेतायुग चाहिँ अक्षय तृतीयाका दिनमा भयो, द्वापर युग फाल्गुन कृष्ण औँसीका दिनमा भयो, अनि कलियुग चाहिँ यो सोह्र श्राद्धको द्वादशीका तिथिका दिनमा भएको छ यिनीहरूको उत्पत्ति तिथि। त्यस कारण यो उत्पत्ति तिथिमा पनि अब अग्नि जलाउनु परेन, अग्नि म हवन गर्छु भनेर भन्नका लागि होइन।
हजुर।
अनि त्यसपछि गएर दुर्गा विधानेन, अब दुर्गा पूजामा पनि हवन जुराउनु पर्दैन, दैनिक हवन गर्न मिल्छ होइन, म देवीको छुट्टै हवन गर्छु, दुर्गा थापना गरिएको छ भन्ने अर्थमा चाहिँ नि अब त्यसमा नि परेन। श्रवणे भने चाहिँ त्यो श्रावणी कर्म छ नि, श्रवणी।
हजुर।
आवाज किन डिस्टर्ब भयो?
हजुर हजुर। हेलो,
ठिक छ।
ए हस्। अनि श्रवणी भने चाहिँ हामीले त्यो श्रावणी कर्म भने चाहिँ साउन महिनाको पूर्णिमाका दिनमा हामीले जनै मन्त्रिन्छौँ नि, हो त्यो दिन पनि हवन जुराउनु पर्दैन। हाम्रो संस्कारमा होम रुद्री केही पनि जुराउनु पर्दैन त्यो दिन पनि। हामीले अब रुद्री गरेर पूर्णिमा दिन त रुद्री जुर्दैन, यहाँले त थाहा पाइहाल्नुभयो रुद्री जुराउने कुरा। अनि पूर्णिमा दिन रुद्री जुर्दैन, तर रुद्री गर्नुपर्छ। त्यो दिन होम जुरेन भने पनि गर्नुपर्ने हुन्छ है। अनि श्रवणे अनि त्यसै गरेर दुर्गा विधानेन,
दुर्गा विधानेन सुत प्रसुतौ भन्ने के छ? सुत प्रसुत,
सुत प्रसुत, सुत प्रसुत भने छोराछोरी जन्मेको बेलामा भन्न खोजे। ल, इत्यादि प्रकारका कर्महरूमा चाहिँ हामीले होम जुराउनु परेन। त्यसकारण अग्निस्थापना एउटा गरिसकेपछि अग्निस्थापना चाहिँ सबैभन्दा ठुलो कर्म हो। देवताहरूलाई हवनद्वारा चाहिँ नि स्वाहा र स्वाहाको माध्यमबाट अग्नि पत्नीको चाहिँ नि अग्निकी पत्नीलाई हवन गर्नाले ती स्वाहा देवीले चाहिँ नि सम्पूर्ण देवताहरू जुन जुन लोकमा बस्नुभएको छ त्यहाँ त्यहाँ चाहिँ उहाँहरूको जे जे आहारा छ अथवा चाहिँ जे जे खानुहुन्छ उहाँहरूले त्यही वस्तुमा परिणत भएर उहाँ जान्छ भनेको छ। त्यस कारणले अब जस्तै पितृको श्राद्ध गर्दाखेरि पनि त्यस्तै हो। पितृको श्राद्ध गरियो, एकदम श्रद्धा भक्तिका साथमा गरियो भनेदेखि अब पितृलाई चाहिँ पितृ चाहिँ केही गरी अब घाँस खाने जनावर बनेर जन्मिनु भएको छ भने त्यो श्राद्धमा दिएको जलाञ्जली, तर्पण, पिण्डका अथवा चाहिँ पानी, जल, अन्न यिनी त्यसको प्रभावले त्यो दान गर्नाले चाहिँ अब त्यो दिन चाहिँ उनीहरूलाई चाहिँ हरियो घाँस प्राप्त हुन्छ भनेको छ। अब हिंस्रक जन्तु रहेछन्, अब चाहिँ नि जीवजन्तु नमारिकन नखाने अथवा चाहिँ नि घाँस चाहिँ नखाने जन्तु रहेछन् भने जस्तै बाघ सिंहहरू भए, अब त्यस्तो रहेछ भनेदेखि यिनीहरूलाई पनि त्यही अनुसारको आहारा चाहिँ त्यो छोराले दिएको चाहिँ नातिले दिएको, छोरा नातिले दिएको पिण्ड पानीको तर्पणको चाहिँ अथवा चाहिँ त्यसको प्रभावले उनीहरूलाई जे आहारा हो, जे खानुपर्ने हो त्यही कुरा बनेर बनिदिन्छ भनेर भनेको छ। त्यसकारण यो कुरा हामीले जान्नुपर्दछ। त्यसकारण यो अग्नि स्थापना चाहिँ अब अग्निकी पत्नी स्वाहाको माध्यमबाट सम्पूर्ण देवताहरूलाई लोक लोकमा पुर्याउने काम चाहिँ अथवा चाहिँ जुन लोकमा देवताहरू हुनुहुन्छ त्यही लोकमै पुर्याउने काम चाहिँ कुन देवताले गर्नुहुन्छ? अग्नि देवताले गर्नुहुन्छ। अग्निलाई के भनिएको छ भने सर्वभक्षी हुतासन अरे, संसारमा सृष्टि भएको कुरा सबै खान सक्ने देवता चाहिँ के रहेछन् भनेदेखि अब अग्नि नै रहेछन्। अग्निको त्यस्तो प्रकारको महिमा रहेको छ। अग्नि स्थापना चाहिँ नि हामीले अनिवार्य जान्नु पर्दछ। एउटा अग्नि स्थापना जान्नाले धेरै कुरा फाइदा पनि हुन्छ। हेर्नुहोस्, ठुल्ठुला महायज्ञको बारेमा पनि थाहा हुन्छ, अनि त्यसै गरेर सानातिना चाहिँ नि यज्ञहरूको बारेमा पनि थाहा हुन्छ। त्यस कारणले सम्पूर्ण अब यो सबै अग्नि स्थापना भनेर चाहिँ त्यस्तो प्रकारको हो। सबै कुरा चाहिँ नि हामीले अग्नि स्थापना अनुसार चाहिँ सबै गर्दछौँ। सम्पूर्ण देवताका पूजाहरू, सम्पूर्ण देवताका हवनहरू पनि हामीले यही अग्नि स्थापनाबाट गर्दछौँ। अब होम भन्ने बित्तिकै सबै देवताको चाहिँ हवनहरू अथवा चाहिँ नि चुडो, उपनयन, वेदारम्भ, समावर्तन, हाम्रा जति पनि संस्कारका कर्महरू छन्, जात कर्महरू, श्री शान्ति, ऋतु शान्ति, मूल शान्ति, अनि तुलसीका हवनहरू, विष्णु याग, रुद्र याग, व्रत प्रतिष्ठा, देव प्रतिष्ठाहरू, विनायक शान्ति इत्यादि प्रकारका कर्महरू पनि यही अग्नि स्थापनाभित्र पर्दछन्। यो अग्नि स्थापना अनिवार्य रूपमा यसरी हामीले जान्नुपर्ने अनिवार्य छ। एउटा अग्नि स्थापना जानिसकेपछि तपाईँले ठुल्ठुलो यज्ञहरूमा पनि त्यही हो थापना गर्ने विधि र अग्नि स्थापनाको विधि त्यही नै हो। कोटी होम गर्नुभयो भने पनि त्यही नै थापना विधि त्यही नै हो। अनि ठुल्ठुलो सप्ताह लगाएर साँगेको दिनमा पनि अग्नि स्थापना विधि यही नै हो र तुलसीको साधारण तुलसीको होममा पनि यही नै हो। स्वस्ति शान्ति यज्ञ गर्नुभयो, घरमा होम रुद्री पूजा आजा गर्नुभयो भनेदेखि त्यसमा पनि त्यही नै हो। वास्तु शान्तिमा वास्तु यज्ञ गर्नुभयो भने हवनको विधि यही नै हो। त्यसै गरेर गृह वास्तु शान्तिहरू भए, त्यसै गरेर अब चाहिँ जस्तै अब नवग्रह शान्तिहरू भए, मूल शान्ति, अश्लेषा शान्ति, ज्येष्ठा शान्ति, यस्ता प्रकारका कडा कडा नक्षत्रमा बच्चा जन्मियो भनेदेखि पनि तिनीहरूको पनि शान्ति हुन्छ। त्यो पनि अब यही भित्र पर्दछ। त्यस कारणले अब एउटा अग्नि स्थापना यहाँहरूले जानेको खण्डमा सबै कुरा चाहिँ यहाँहरूलाई आउनेछ र अवश्य पनि यो अग्नि स्थापना यस्तो प्रकारको रहेको छ। अग्नि स्थापनामा पहिला हामीले चाहिँ नि अहिले मैले पढेर सुनाएँ यहाँहरूलाई, पहिला भगवान गणेशजीको प्रार्थना गरिन्छ, माङ्गलिक चाहिँ नि मङ्गलका चाहिँ नि कामना गरिन्छ, भगवानको चाहिँ नि स्मरण गरिन्छ। त्यसपछि दोस्रोमा अब यजुर्वेदीय स्वस्ति वाचन परिन्छ। तेस्रोमा चाहिँ करमपात्र निर्माण गरिन्छ। करमपात्र निर्माण गरिसकेपछि चौथोमा चाहिँ अब हवन अग्नि स्थापना अनुसारको चाहिँ नि अब चौथोमा चाहिँ करमपात्र निर्माण, चौथोमा अब चाहिँ नि चौथोमा चाहिँ पञ्चभूत संस्कार गरिन्छ। पञ्चभूत संस्कार गरिसकेपछि अनि रेखी हालिन्छ। रेखी हालिसकेपछि अष्टदिक्षुहरू पूजा हुन्छ। यस्तो प्रकारको रहेको छ है। ल अब चाहिँ नि अग्नि स्थापनाको पञ्चभूत संस्कार पनि भयो, रेखी हालियो। यजुर्वेदीय स्वस्ति वाचन सबै पढेर अनि आँसु सिसानो भन्नाले तृतीय अध्यायको रुद्री सबै पाठ गरेर हामीले यो रेकी हाल्नु पर्दछ। रेकी हाल्ने विधि यहाँहरूले जानिहाल्नुभयो। अब रेकी हालिसकेपछि हामीले अष्टदिक्षु पूर्वादिक्रमेण मध्यभागे च पूजनम भन्ने शीर्षकमा जाउँ। अष्टदिक्षु भनेको आठवटा दिशामा, पूर्वादिक्रमेण भनेको पूर्वदेखि लिएर क्रमले मध्यभागे मध्यभागसम्म पूजनम पूजनम भन्यो। मध्यभागे च पूजनम बिचमा पनि पूजा गर्नुपर्दछ। पृथिव्या सदस्था इति पूर्वी, यो पृथिव्या सदस्था भन्ने मन्त्रद्वारा चाहिँ पूर्वपट्टि पूजा गर्ने, फुल अक्षता चढाउने। हरे ओम मा पृथिव्याः सदसतादग्निं पुरीख्यमङ्गिरसदा वराग्निं पुरीख्यमङ्गिरसदक्षेमोऽग्निं पुरीख्यमङ्गिरसदवरिक्याम। पूर्वमा भयो। अब दक्षिणमा अग्निश्च इति दक्षिणे। हरे ओम मा अग्निश्च पृथिवी च सन्नते ते मे सन्नमता मदो वायुस्तान्तरिक्षं च सन्नते ते मे सन्नमता मद आदित्यस्य द्यौः सन्नते ते मे सन्नमता मद आपस्य वरुणस्य सन्नते ते मे सन्नमता मद। सप्तसर्गो सदो अष्टमी भूत भूत साधनी सकामा अस्तु अध्वनस्कुरु संज्ञानमस्तु मे मुना। दक्षिणमा पूजा भयो। अब पश्चिममा हरे ओम वायो जेते सहस्रिणो रथ सस्ते विरागहि नियुत्वान् सोमपीतये। अब उत्तरपट्टि हरे ओम सोमो then गो सोमो अर्वन्तमासगो सोमो वीरं कर्मण्यं ददाति साधन्यं वीरत्यगो सवेयं पितृश्रवणयो ददास्तदस्मै। उत्तरे। अब आग्नेयपट्टि हरे ओम अग्निन्दोतं पुरो दधे हव्यवाहमुपब्रुवे देवा आसादयादिह। अब आग्नेयपट्टि भयो। अब नैऋत्यपट्टि हरे ओम कायानश्चित्र आभुवधूते सदा वृदाः सखा काया सचेष्टया वृता। अब वायव्यपट्टि हरे ओम वायो वायुरनिलममृतमथेदं भस्मान्तगौ शरीरम् ॐ क्रतो स्मर क्लीबे स्मर कृतज्ञो स्मर। ईशानपट्टि हरि ओम ईशावास्यमिदग्गो सर्वं जत्कञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीथा मा गृधा तस्य स्विद्धनम्। अब बीचमा हरि ओम सूर्यस्य रश्मि हरिकेश पुरुषतात् सविता ज्योति ज्योतिरुदय अजस्रं तस्य पुखा प्रसवै जाते विद्वान् सम्पश्यन् भुवनानि योपाः। ॐ मा प्रजापतेन त्वदेतान्यन्योरुविश्वारूपाणि पाणि परिता बभूव यत्कामास तेजुमस्तन्नो अस्तु वयगो श्याम पतयोर ईराम। हरे ॐ सदा सरस्वती मद्भूतं मद्भूतं प्रियमिन्द्रस्य काम्यं शनिं मेधामयासि खड्गौ स्वाहा। मयासि खड्गौ स्वाहा। ल, आज चाहिँ यहाँको यो पञ्चभूत संस्कार सहित अष्टदिक्षु क्रमेण मध्यभागे च पूजनम इत्यादि भयो। अब हाम्रो कार्यक्रम अब आजलाई चाहिँ नि यति नै गर्नुपर्ने हुन्छ। अब भोलि भेटिन्छ। भोलि चाहिँ नि अब हाम्रो यो अब हामी दारुका स्थापनदेखि लिएर जान्छौँ।
सोध्नुपर्ने केही सोध्नुपर्ने छ भने
केही छ त?
किताब छैन एउटा कुरा हो, अरू सोध्नुपर्ने केही छ भने आज पढ्नु होला, नभए भोलि सोद्धा पनि हुन्छ।
किताब छैन, अब सुने मात्रै हो।
अब किताबको व्यवस्था हुन्छ हजुर।
कता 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 कता।
ल, आजलाई यति।
नभए यो किताब भए जनक शिक्षाको नभए पनि अरू बाहिरी किताब सुरुदेखि लास्टसम्म हुने किसिमको कुनै किताब गुरुले चाहिँ सिफारिस गरिदिनुहुन्छ भोलि, नभए केही किताब किन्दा पनि भयो नि।
भइहाल्छ नि।
हस् हस्, ल सबैजनालाई नमस्कार है।
नमस्कार।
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 नमस्कार हजुर, हस्।